ल अब दाइ हामी चाहिँ अब साम्बा चोक पुग्नुपर्छ होइन, यसो खुदीसम्म। अब गर्मी लागेको गर्मी भएर चाहिँ अब हामी चाहिँ दाइ कहाँतिर जानु लाग्यो भने हावा खान जानु लाग्यो।
उतासम्म जाने त्यो छारो
अब गुफामा कति बस्ने, गुफामा बस्दा बस्दा लास्टै गर्मी भयो। त्यही भएर हामी चाहिँ यस्तो तिन दाजु होइन, हामी ट्याक्क चार दाजु है, चार दाजुभाइ चाहिँ जानु लागेको छ र होइन।
छहरामा पानी छैन क्या। फ्रेस हावा आउँछ क्या, फ्रेस हावा आउँछ।
यसो खुदी जाऊँ, खुदी पुगेर यसो साम्बा चोकमा चोक पुगेर यता त्यहाँ चाहिँ ब्याम्बो कटेजतिर छिर्जाऊँ।
ल मुभ हान्नु
ल ल गाइस, अब चाहिँ हामी चाहिँ अब गुफामा बस्दा बस्दा अति भयो, अब हामी चाहिँ जानु लाग्यो गाइस।
ब्याम्बो कतै छैन।
ल ल गाइस, अब चाहिँ हामी चार दाजुभाइ लाग्यो। ल यता भाइ छ, उता बासु दाइ र डिना दाइ चाहिँ, डिना चाहिँ स्कुलको त आएर ओ my God, बल्ल आयो दुईजनालाई पर्खिँदा पर्खिँदा बल्ल आयो। सही हो।
ल
बाटो चाहिँ अब A1 भइसकेको छ होइन खुदी भुलभुलेको, तर अब लास्टमा नि थोरै अब बिचमा चाहिँ हेर यहाँ खरखरे भिरमा चाहिँ अलिकति थोरै प्रब्लम हो होइन, नत्र भने त खास त्यस्तो गाह्रो त छैन। अलिकति प्रब्लम भनेको त्यही खरखरे भिरमा हो, अरू त सब ओके नै छ अहिले खुदीको बाटो चाहिँ। ल अब हामी चाहिँ भलम खोला आइपुग्यो गाइस।
ब्राइटनेस बढाउन
यहाँ छ फेरि हिरोहरू। फाइनल्ली हामी चाहिँ साम्बा चोक आइपुगेको छ होइन। देशको सान, लमजुङको सान होइन, हाम्रो सिम्पानीको बहिनी त हो नि होइन, सबले धेरै माया गर्दैन हुनुहुन्छ होइन।
साम्बा हौ सावित्री भण्डारी
सावित्री भण्डारीलाई होइन साम्बा चोकमा चाहिँ होइन देख्न पाउँदा खुसी लाग्यो।
छिटो यो चाहिँ है।
यता अब अटो सटोहरूको पनि जक्सन रहेछ होइन। उता माथिबाट गयो भने चाहिँ घनपोखरा जान्छ हामी। जस हाम्रो लमजुङको सान, देशको सान साम्बा बहिनी अझै राम्रो प्रगति गर्दै जानु होला।
-454 454।
ल पाटो अगाडि जाऊँ, पाटो अगाडि। सही हो। ल अब नेपालकै अब फर्स्ट सुरुङमा आएको भने चाहिँ यही हो, लमजुङको भुलभुलेमा हो। फर्स्ट सुरुङमा आएको यही हो कि भाइ। सुरुङ प्रवेश दौड्यो। यहाँ चाहिँ डेन्जर छ है, चस्मा लाउनु हुन्न है भान्सा फेरि। हल्का पत्ता दामी रहेछ यार। ल हाम्रो चाहिँ आजको डेस्टिनेसन यही हो, यहीँ खाजा खाने, टक्क यहाँ आइरहन्छ हामी होइन। यहाँको ओनर दाइले चाहिँ यसो गार्डनहरू सफा गर्दै रहेछ, केटाहरू त्यहाँ बसिसक्यो। यहाँ चाहिँ अलिकति काम हुँदै रहेछ। ल यतातिर टक्क होलिडे ट्रेकर्स, हाम्रो ओनर दाइ चाहिँ यही हुनुहुन्छ है। सही छ नि त ठाउँ गाइस, यहाँ चाहिँ गर्मीमा चाहिँ आउनु बवाल ठाउँ हो कि यो।
चितवनतिर गयो भने चितवनतिर ठिक हुन्छ नि त।
ल आजको चाहिँ अब भ्लगको मेन हिरो ह्यान्डसम यही हो आजको लागि होइन। हामीले चाहिँ अब रोटी अर्डर गरेको छ, रोटी अनि पोक होइन, अनि माछा पनि भनेछ, ग्रेभी यसो खाने भनेछ।
ग्रेभी माछा
आजको हिरो चाहिँ अब खास यही हो। र आजको चाहिँ मेन चाहिँ अब कारण चाहिँ गर्मी हो।
त्यताबाट आउन सक्छ।
गर्मीले गर्दा चाहिँ एउटा बाहना बनाएर चाहिँ हामी घुम्नलाई चाहिँ निक्लेको मात्रै हो। ल
फ्रेस हुनलाई
यता हेर ओइ, आँखा चाहिँ जस फरक रहेछ, एउटा ब्ल्याक रहेछ एउटा रेड भएछ के भएछ यार। ला हेर्न आँखा कस्तो भएको है, एउटा के भएछ यार, यस्तै हो कि के हो। अब लस्सी पनि आयो, बनाना लस्सी। चार दाजुभाइले अब टक्क लिनुपर्छ। ल ल लस्सी लिए हुन्छ नि त गाइज।
ओके सर,
ल लिनु त ल गाइज।
आज रक्सी खाने टोली नभएको अवस्था।
ल यहाँ चाहिँ अब माछा छ होइन, बासु दाइले पोक नहान्ने रे।
आइपुग्यो।
अब बासु दाइले चाहिँ टक्क अब माछा गरिहाल्दैछ।
चिन्ता लाग्छ।
हामी चाहिँ चार दाजुभाइ है। ल गाइज, ल पार्ट भनिदिउँ त।
दामी छ सुक्खा रोटी,
ल कस्तो छ, कस्तो छ, खतरा छ, मिठो छ है। बासु दाइ कस्तो छ माछा?
दामी
दामी दामी लोकल माछाको साथमा।
हो तर जस अब बासु दाइले त माछा चाखिसकेको छ, हामीले चाहिँ अब यहाँ पोकमै खाँदैछ होइन, अहिले चाख्नुपर्छ हामीले है गाइज।
मिठो पाराले।
ल अब आएर त्यो त हुने कुरो होइन गाइज, पार्टीले चाहिँ लास्ट दिनै छ अझै रोटी क्लियरै भन्ने हुन्छ अझै।
भोलि खर भएको है।
हामी चाहिँ अब थाकेर बसेको, पाहाड चाहिँ अझै जङ्गिरह अझै जोसको साथमा होइन, खतरा दिइरहेछ
आराम।
फेभरेट रोटी।
रोटी। 10 पुग्ने भनेको 32वटाले, 11-12 भनेको नर्मल यसको रोटी होइन, 32वटा रोटी खाएपछि बल्ल 10 पुग्छ अरे।
क्लिक हान्दा भिडियो।
छेपारो हो।
कुन साइड फर्किएको थियो ठिक होला।
यहाँबाट सुन्नु दाइ, यो अगाडि ट्याक्क आउँछ नि त यस्तो।
अझै
लगायत चाहिँ अब हामी चाहिँ हाम्रो कार्यक्रम चाहिँ सकियो है। अब यसो केटाहरू फोटोसोटो खिच्न लाग्छ, बासु दाइले पनि दिइरहेको छ क्या, दिइरहेको छ होइन।
यहाँ गाउँ।
अब हामी चाहिँ जाने हो गाइस होइन, सब सकियो। हस् त ल, आजलाई यति नै है त गाइस, अब अर्को भ्लगतिर भेटौँला हामी गाइस। दिउँसो चाहिँ खुब गर्मी भनेर पुरा बाहनै बनाएर हिँड्दै थिएँ होइन, लास्टमा अहिले आएर चाहिँ अब पानीले चाहिँ